स्याउले झाँक्री नै है तपाईँ पनि?
हजुर, त्यही भन्नु।
हजुर ल नमस्कार दर्शकवृन्द, पछिल्लो समय यो ठाउँबाट धेरै भिडियो हामीले प्रसारण गरिसकेपछि धेरैजनाको फोन आएको थियो र त्यही विषयमा हामी कुराकानी गर्न फेरि अर्को एपिसोड लिएर यहाँ आइपुगेका छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, मेरो दीपक गुरु स्याउले झाँक्री।
हजुरको नाम?
एउटा मेरो खास त अब दीपक गुरु भन्छन्, अनि त्यसमा अब स्याउले झाँक्री।
हजुर, योभन्दा अगाडि हामीले कुराकानी लिएको थियौँ, धेरै पीडितहरूका फोन पनि आएका थिए र उहाँहरूले तपाईँहरूसम्म आइपुग्नु कि आउनु पुग्नु भएन?
हजुर हजुर। त्यहाँ मेरो चेलाले हेरिरहनु भएको थियो पछिल्लो वर्ष।
ओ, तपाईँ चाहिँ गुरु
अब त्यहाँ हजुर म गुरु हो, अनि त्यहाँ उता गइसकेपछि अहिले मैले त्यहाँको उसमा मैले हेरिरहेको छु। त्यहाँ उता आउनुभयो, मोहनीको लागि काम गर्न आउनुभयो, अनि त्यसपछि अब बच्चाहरूको नहुनेको लागि आउनुभयो, अनि त्यस आउनुभयो, नराम्रो शक्तिको लागि पनि आउनुभयो, घटाउनको लागि आउनुभयो, धेरै आउनुभयो।
हेरिराख्नु भएको छ। कस्ता कस्ता बिरामीहरू आए तपाईँहरूकोमा? ती बिरामीहरू तपाईँहरूले निको पारेरै पठाउनु भयो कि आएर उहाँहरूले दर्शन भेट मात्रै गर्नुभयो त?
निको पारेर पठाएका छौँ हामीले।
निको हुनुभयो।
हजुर हजुर,
त्यस्ता बिरामीहरू आयो भने साँच्चीकै निको हुन्छ नि तपाईँहरूकोमा?
हुन्छ अवश्य पनि। एउटा विश्वास मानेर आउनु पऱ्यो हामीसँग है। एउटा आउने बेला पनि हामीले हामीसँग एउटा गुरुसँग, हामी गुरुसँग भेट गर्न गइरहेका छौँ।
भने एउटा पीडित, एउटा दुःखमा परेको अथवा बिरामी परेको मान्छेले त त्यो कहाँ गएर चाहिँ मेरो निको होला, कहाँ गएर यो सन्चो लाग्ला भन्ने ऊ तडपिरहेको हुन्छ।
हजुर हजुर,
तर कतिपय कमेन्ट गर्छन् दर्शकहरूले, त्यस्ता बिरामीहरू, त्यस्ता पीडितहरू गएर बेकारै त्यो दुःख मात्रै पाउने हो, निको हुँदैन भन्ने टाइपका कुरा कतिपय आउँछन् र त्यस्तो पो होला कि भन्ने कुराले गर्दाखेरि हामी तपाईँसँग सोध्न पुग्यौँ।
नै त्यो हो, अवश्य पनि हुन्छ। अहिले पछिल्लो समयमा धेरै त्यस्तो भइरहेको छ है। एउटा बुझेर, एउटा सबैलाई बुझेर, एउटा आत्मामा म आउन लाग्छु, यस्तो गर्न लाग्छु भनेर मनमा ढुक्क भएर आएपछि त्यो अवश्य पनि सन्चो हुन्छ, कन्फर्म हुन्छ,
कन्फर्मै गर्नुहुन्छ तपाईँहरूले। कस्तो कस्तो बिरामीलाई तपाईँले ठिक पार्नुहुन्छ ल भन्नुहोस् त।
हुन्छ सबै। अब दुईजनाको सम्बन्धमा अब सम्बन्ध विच्छेद अहिले पछिल्लो समयमा अब मोहनीको लागि अब त्यसको सबै 100% विश्वास हुन्छ, त्यसमा हुन्छ, अवश्य पनि हुन्छ। अनि जब तपाईँको कुनैमा सन्तान प्राप्ति भएको छ, डाक्टरहरूले सबै समाधान छ है, सन्तानको लागि राम्रो छ, तर पनि सन्तानहरू प्राप्ति भएको छैन, त्यसमा पनि 100% विश्वास हुन्छ, मैले गर्न सक्छु। एउटा दैवी शक्तिबाट, एउटा वन झाँक्रीको उसबाट, एउटा स्याउली झाँक्रीको उसबाट मैले गर्न सक्छु।
तपाईँ वन झाँक्री कि स्याउली झाँक्री त?
त्यसको लागि पनि म सब मेरो मेन शक्ति भनेको दैवी शक्ति है। दैवी शक्तिबाट एउटा वन झाँक्री र स्याउले झाँक्रीबाट प्राप्त भएर म उत्पन्न भएको मेरो सम्पूर्ण शक्ति।
तपाईँहरूले ती बिरामीहरूलाई जडीबुटीको औषधि खुवाउनुहुन्छ, तन्त्र मन्त्र गर्नुहुन्छ?
मैले पहिलो सुरुमा दैवी शक्तिबाट कार्य गर्छु है। यदि भएन भनेपछि अनि तान्त्रिक शक्तिबाट,
यो दैविक शक्ति चाहिँ कसरी प्राप्त भयो त तपाईँलाई?
दैवी शक्तिबाट मेरो कुलको एउटा, मेरो सुरुमा मेरो कुलबाट उत्पन्न हुनुभयो। कुलबाट उत्पन्न भइसकेपछि म भइसकेपछि एउटा मलाई दैवी शक्तिले प्रकट हुनुभयो। त्यो भइसकेपछि अनि म एउटा धामीको स्वरूप भइसकेपछि एउटा धामी झाँक्रीको स्वरूपमा त्यसरी प्रकट भयो।
कति वर्ष लाग्यो तपाईँलाई यो यसरी झाँक्री बन्न, उपचार गर्न योग्य कति वर्षपछि भयो त?
म एउटा पूजाआजा गर्न लागेको भयो, मेरो त लगभग 12-13 वर्ष भयो पूजाआजामा त्यसरी उ गरेको। अनि पछिको समयमा जब म हेराउनको लागि सम्पूर्ण कार्य गर्नको लागि लगभग 8-9 वर्ष जति भइसक्यो मेरो
आजसम्म कति बिरामीलाई तपाईँले ठिक पार्नु भएको छ?
भएको छ। त्यो अनगिन्ती छन्, त्यो गनेर साध्य छैनन्, अब गनेर साध्य छैनन्।
भन्न साध्य छैन। घर चाहिँ तपाईँको
मेरो घर दाङतिर पर्छ मेरो।
दाङ पर्छ।
हजुर
आज दाङमा त्यही स्थानीय तहमा पनि तपाईँले उपचार गर्नुभयो यही दैविक शक्तिबाटै, यही प्रविधिबाटै नि त।
हजुर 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 हजुर
आजसम्म अनगिन्ती गरे त भन्नुभयो, ती सबैजनाहरू सबै के अरे स्वास्थ्यमा अहिले गडबड अथवा केही आएको छैन?
हजुर। यस्तो हुन्छ तपाईँको, मैले भनेँ नि त, अब मैले गरेको एउटा मेरो ठाउँमा आइसकेपछि, मेरो स्थानमा आइसकेपछि एउटा त्यहाँले पनि एउटा दैवी शक्ति, एउटा भगवान् हुनुहुन्छ, दैवी शक्ति हुनुहुन्छ, एउटा झाँक्रीहरू हुनुहुन्छ, सबैले मेरो काम गर्न सक्नुहुन्छ है भन्ने एउटा आत्मविश्वास गरेर आउनु सक्नुहुन्छ। त्यहाँ 100% सन्चो हुन्छ। तर अहिलेसम्म सन्चो भएको छैन भनेर मैले सुनेको छैन है। मैले जति पनि काम गरेँ मलाई सन्चो भएको छैन।
यो कतिपय यो विज्ञान प्रविधिको कारणले गर्दाखेरि कतिपय मान्छेहरू के भन्छन् भन्दाखेरि अन्धविश्वास, झाँक्री झामी पनि हुन्छ र बोक्सी पनि हुन्छ र भूत प्रेत पनि लाग्छ र भनेर त्यस्ता त्यस्ता कमेन्टहरू गर्छन्। त्यस्ताले के भन्नुहुन्छ तपाईँ?
त्यस्तालाई। त्यसो भएपछि यो जति पनि यो नेपालको ठाउँमा छन् नि, यो स्थानमा ठाउँमा छन् नि, यदि देवी देवता छैनन्, धामी झाँक्री हुँदैन भनेपछि मठ मन्दिरहरू किन छन् त?
हजुर हजुर।
यहाँ पूजा गर्न किन जानुहुन्छ त?
अँ
त्यहाँहरू गर्दैन, गर्न नगए भयो नि त।
हो
त्यसो भएपछि हो किन भन्नु त?
अँ हो हो अँ
मैले त्यो भन्न चाहन्छु त्यहाँहरूलाई यति छैनन् र केही छैन भनेपछि परम्परा, त्यसो भएपछि कुल देवताहरू त्यहाँहरूले किन मान्नुहुन्छ?
अँ
कुल देवता मान्नुको लागि पनि एउटा धामी झाँक्रीको स्वरूप हो, धामीको स्वरूप हो, हो किन भन्नु त?
अँ अँ अँ
एउटा धामीको प्रकट हुनुहुन्छ त्यहाँ कुल शक्ति भइसकेपछि, कुल शक्ति भइसकेपछि धामीको स्वरूप प्रकट हुनुहुन्छ।
हो अँ अँ
किनकि म पनि एउटा कुल शक्तिको धामीको स्वरूप हो म पनि।
अँ
किनकि त्यहाँहरूले पनि कुल किन मान्नुहुन्छ, मठ मन्दिर किन जानुहुन्छ, हो किन मठ मन्दिर किन जानुहुन्छ?
हो अँ अँ
हुनुहुन्छ, अवश्य पनि हुनुहुन्छ, पाइन्छ त्यो। अब त्यहाँले अब नौटङ्की, अब कसैले के भन्छन् कसैले के भन्छन्, त्यो त्यसको लागि अब मेरो भन्नु केही पनि छैन।
अँ
एउटा त्यही भएर मैले भनेँ नि त, जसले मेरो ठाउँमा आउँछ, मसँग मान्न आउँछ, मैले गर्न सक्छु र मलाई यति मात्रको विश्वास गरेर मात्रै आउनु पऱ्यो मसँग।
उम्, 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 उम्,
दुईतर्फी विश्वास गर्छ गर्दैन भने आउनु भएन।
उम्,
एउटा मनमा विश्वास राखेर मनभित्र विश्वास गरेर आउनुहुन्छ भने त्यो 100% सफल हुन्छ, राम्रो हुन्छ।
उम्, उम्। यो जुन पीडितहरू हुन्छन्, बिरामीहरू हुन्छन्, तपाईँहरूलाई त एउटा आस्थाको रूपमा आएर त्यहाँ गएर निको होला, झारफुक गरेर मेरो सन्चो लाग्ला भनेर आउने गर्छन्।
हजुर हजुर।
त्यस्ता बिरामीहरू पैसावालै मात्रै आउनुपर्छ कि त्यस्ता दुःख परेका केही नभएकाहरू पनि आउन सक्छन् त यो ठाउँमा?
होइन होइन, त्यो नै त्यो अब त्यसको कोही अब सबै पैसावाला छन् भन्ने हुन्न थियो है, हुँदैन।
यहाँ आएर भनौँ न, अब कसैले त्यो पैसा भन्ने कुरा हुँदैन।
किनकि अब कोही अब कसैको केही पनि छैन।
तपाईँले हातमा उचाल्नु भएको छ, के हो त्यो?
हजुर, यो मेरो शक्ति हो, एउटा शक्ति है।
त्यो हातमा उचाल्नु भएको? अँ अँ एकचोटि देखाइदिनुहोस् त। काठको बनाउनु भएको हो?
हजुर हजुर, काठबाट बनिएको एउटा शक्ति हुनुहुन्छ यहाँ पनि, मेरो रक्षाको लागि हो यो है।
काठद्वारा बनिएको हो? अँ ए ए
अनि तपाईँले अघि के भन्न खोज्दै हुनुहुन्थ्यो त?
ए यहाँ जति पनि कतिपय कमेन्ट गर्छन् कि पैसा भेटी चढाउने भन्छन्, यताउति गर्ने भन्छन्, त्यो अब अनिवार्य हुन्छ कि अथवा त्यो विपन्न परिवारको त्यो दुःख पीडामा गुर्जेको त्यस्ता मान्छेलाई पनि सेवा गरिन्छ कि भन्ने टाइपको कुराकानी क्या?
होइन होइन, त्यसको लागि त्यसको होइन होइन, त्यो यस्तो हो, त्यसको लागि हामीले अब यहाँ आउनुहुन्छ, अब त्यस्तो समस्या छ, त्यस्तो छ, अब लास्ट यस्तो छ, धौ छ भनेपछि हामीले बरु हामीले पूजाआजा हामीले आफैले गरिदिन्छौँ, गरिदिन्छौँ।
हजुर, गरिदिनुहुन्छ, उल्टै पैसा दिएर पठाउनुहुन्छ र भाडाचाडा छैन भने
उल्टै अब तपाईँको यस्तो छैन भनेपछि अब आउनको लागि त त्यहाँहरू आउनु होला होइन, जानको लागि केही पैसा छैन केही छैन भनेपछि हामीले दिएर पठाउँछौँ, त्यसको लागि केही पनि भएन।
हो, उल्टै सेवा गरेर पठाउनुहुन्छ।
अनि सेवा गर्छौँ हामीले,
तपाईँहरू त सेवामा बस्नुभयो। कतिले भन्छन् क्या यो व्यावसायिक रूपमा बसे कि भन्ने खालको कुराकानी गर्नेहरूलाई के भन्नुहुन्छ?
होइन त्यो त होइन, एकचोटि आउनुहोस्, हेर्नुहोस् कस्तो हुन्छ के हुन्छ, अनि बोलेर देखेर यहाँ आएर कस्तो व्यवहार छ के छ, हुन्छ हुँदैन के हुन्छ।
आउनुहोस्, हो, बोलेर मात्रै भएन, देख्नुहोस्।
अनि त्यसपछि बाहिरको मान्छे नराम्रो त्यो त्यस्तो केही नभएको मान्छेहरू पनि यहाँ आएपछि कसरी पठाउनुहुन्छ यहाँहरूले, त्यो हेरेर मात्रै जानुहोस् अनि मात्र कमेन्ट गर्नु होला भन्न चाहन्छु मैले। त्यसको लागि
यो हल्लै हल्ला भन्दा पनि आएर हेरेर बुझेर जानुहोस्।
आएर हेर्नुहोस् एकचोटि, बुझेर जानुहोस्। अब बिरामी हुनुहुन्छ कोही केही हुनुहुन्छ भनेपछि अवश्य पनि हेर्नुहोला, बुझ्नुहोला। आएर आउनै पर्छ भने मेरो ठाउँमा आउनै पर्छ भन्ने छैन है, तर एउटा मार्ग एउटा सद्भाव छ, एउटा म पनि यस्तो गरेर म जान सक्छु त्यहाँ, मलाई केही हुन्छ कि भनेर त्यो आउन सक्नुहुन्छ भनेपछि अवश्य पनि त्यसको लागि के भन्नु।
तपाईँले भेट्न कति बजेदेखि कति बजे अनि तपाईँ बस्ने ठाउँको लोकेसन पनि भनिदिनुहोस् क्या।
मेरो 10 बजीदेखि पछाडि,
10 बजे, बिहान 10 बजेपछि साँझ कति बजेसम्म?
10 बजीदेखि पछाडि साँझ तपाईँको लगभग 6 बजीदेखि, मैले 6 बजी पछाडि मैले पूजाआजा गर्नुपर्छ है।
6 बजेभन्दा पहिल्यै, 10 बजेपछि।
6 बजीभन्दा पहिले
त्यो दिनभरि तपाईँ रेस्ट गर्नुहुन्न, सधैँ सेवामै लाग्नुहुन्छ दिनभर?
सेवामै लागिन्छ त्यसको लागि।
कसरी सक्नुहुन्छ त्यत्रोको
अब के गर्ने, अब भक्तजनहरू आएपछि एउटा गर्नु पऱ्यो नि त, सबैको रक्षा गर्न पऱ्यो सबैको, हो कि भन्नु त, रक्षा गर्न पऱ्यो।
10-12 घन्टा?
अब कोही अप्ठ्यारै परेर आउनुहुन्छ, कोहीले के गरेर आउनुहुन्छ, त्यसको लागि अब रक्षा गर्नु पऱ्यो नि त त्यसको लागि।
खट्नुहुन्छ है सधैँ यसै, कुनै हप्ताको सातै दिन यसरी बस्नुहुन्छ?
हजुर हजुर हजुर। नै बुधबार मैले गर्दैन, बुधबार मेरो रेस्ट टाइम हो।
ए किन?
एउटा म एउटा दैवी शक्ति भएको कारणले पनि एउटा सबै
अरू बार पनि त गर्न सक्नुहुन्थ्यो नि, बुधबारै किन गर्नुभयो त?
मेरो बुधबार एउटा छान्नेको टाइम हो मेरो, किनकि देवी देवताको लागि एउटा बुधबार नगर्ने भनेर एउटा आज्ञा भएको कारणले म त्यो बार मैले बुधबार मैले गर्न सक्दैन। त्यसको लागि पूजाआजा मैले गर्न सक्छु है मेरो देवी देवतालाई। अनि यो सम्पूर्ण मेरो कुलहरूलाई, धामी झाँक्रीहरूलाई मैले बनाउन सक्छु, तर बुधबारको लागि मैले कार्य गर्न सक्दिनँ।
तपाईँ जोखाना पनि हेर्नुहुन्छ मान्छे हेरेर?
हेर्न सक्छु, मैले हेर्छु, मैले जोखानाहरू सबै
एकजना म ठ्याक्कै नाम भन्दिनँ, अनुहार हेरेर गर्नुहुन्छ कि नाम भनिदिएर पछि जोखाना हेर्नुहुन्छ तपाईँले?
मैले अब त्यहाँ नै आउनुहुन्छ भनेपछि, सम्बन्धित व्यक्ति आउनुहुन्छ भनेपछि मैले त्यो चामलबाट अनि अनुहार फेसबाट हेर्छु। यदि आउन सक्नुमा टाढा हुन्छ भनेपछि फोटाबाट हेर्न सक्छु।
तपाईँले बोलेका जोखाना हेरेका सबै कुराहरू पुरा भएका छन्?
पुरा भएका छन्। अब भन्नुहुन्छ, अब
के के बताउनुहुन्छ जोखाना हेरेर तपाईँले? विगतमा मात्रै भएका कुराहरू कि वर्तमानमा भइरहेका कुराहरू पनि भन्नुहुन्छ कि भविष्यमा हुने कुरा पनि बताइदिनुहुन्छ?
तपाईँको यस्तो हुन्छ, बितेका त्यो पहिलेका कुराहरू पनि हुन्छन् है। त्यसपछि आउने कुरा पनि अब सम्पूर्ण कुरा त भन्न सकिँदैन हेर्नु है, तर मेन मेन कुराहरू हुन्छन्। त्यसमा ग्रहदशाहरूको लागि पनि हुन्छ। तपाईँको ग्रहदशाहरू छन् भनेपछि अनि ग्रहदशाहरू यति वर्षमा छन्, यस्तो छ यस्तो छ भनेर भन्न सकिन्छ। अनि त्यसपछि अब योगहरू, अब तपाईँको विदेशको यात्राहरू कस्तो छ के छ
ए, विदेशको यात्राको योग पनि हेर्नुहुन्छ?
हेरिन्छ। विदेशको यात्रा कति वर्ष
कसैको भिजा सिजा लागेको छैन, दुःख पीडित भएको छ, घुम्दा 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 विदेश जान सकेको छैन, त्यस्तोहरूको ग्रहदशाले त्यस्तो गराएको छ भने तपाईँले समस्या हल गरिदिनुहुन्छ?
त्यसको लागि पनि हुन्छ। वैदेशिक यात्राको लागि पनि अब रोकिएको छ, छेकिएको छ कार्यहरू। अनि त्यसपछि के कसरी रोकियो त, के कारणले रोकियो है, पहिला सम्बन्धित व्यक्ति आएर त्यसको लागि हेर्न पर्यो। अब के कारणले हो त त्यो, पुलहरूले केही गर्नुभयो कि या बाहिरको व्यक्तिहरूले केही गर्नुभयो कि या त त्यहाँको ग्रहदशालाई रोकेको छ कि, अब त्यो हेरेर त्यहाँलाई हेरेर अनि त्यसको हजुर कति वर्षमा छ विदेश जानको लागि।
विदेश जाँदा फुलिफाप छ कि छैन त्यस्तो हेर्नुहुन्छ?
अब तपाईँको यस्तो हुन्छ नि त, कसैको अब 21 वर्षमा जान लाग्यो, अब 22 वर्ष 23 वर्षबाट योग छ भनेपछि 21 वर्षमा लगाएर त त्यो योग त हुँदैन नि त, त्यो त रोकिरहन्छ नि त। तर योग पनि हेर्न पऱ्यो नि त। त्यो
भनेपछि जो कोही विदेश जानुभन्दा पहिला तपाईँले एकचोटि भेट्नै पर्ने भयो।
त्यही स्थानमा छु, मेरो छोरा नभए पनि म अहिले आएको छु होइन, त्यसमा कल गरेर त्यही ठेगानामा आउँदा।
तपाईँले आजसम्म योभन्दा पहिला तपाईँको चेलासँग कुराकानी गरेका थियौँ, आजसम्म तपाईँले चेला कतिवटा बनाउनु भयो?
हजुर हजुर, चेलाहरू त छन्, धेरै छन्। अब त्यसको लागि अब अहिले नखोलौँ होइन, चेलाहरू हुनुहुन्छ हुनुहुन्छ।
धेरै हुनुहुन्छ। यति उति भन्ने कुरा भन्नुहुन्न, तपाईँ चाहनुहुन्न।
यदि चाहनुहुन्न, म चाहँदैन मैले अहिलेको लागि त्यसको लागि।
यहाँ काठमाडौँमा धेरै नामी नामी झाँक्रीहरू पनि छन्, उनीहरूले समाजसेवा पनि गरेका छन्, धेरै चर्चित झाँक्रीहरू, अब नाम नखुलाउँ।
हजुर हजुर हजुर
कतिपय ठाउँमा तिनीहरू विवादित पनि हुन्छन्, झाँक्रीहरूको नाममा कतै बदनाम पनि भइराखेका पनि अवस्था पनि छ।
हजुर हजुर।
यसलाई कसरी लिनुहुन्छ?
अब त्यसको लागि मैले खासै अब त्यहाँहरूको लागि मैले भन्न चाहँदैन है, त्यहाँहरूले अरूको लागि म बोल्दैन मैले, किनकि यहाँले यस्तो गर्नु यस्तो गर्नु भन्न चाहँदैन मैले, किनकि अब त्यहाँले अब त्यहाँको पनि पाइएको छ, आफ्नो शक्तिको अनुसारले काम गर्ने।
अरूको बारेमा बोल्नुहुन्न। सबैले आफ्नो शक्ति पाइएको छ, आफ्नो शक्ति आउनु गर्ने हो।
अब त्यहाँहरूले देख्ने कुरामा बाहिर दर्शकहरूले एउटा भक्तजनहरूले मात्रै देख्ने हो, कसले कति काम गरेर कसले कति के गर्यो भनेर। अब त्यसले त्यहाँहरूले मैले भनेर हुँदैन, त्यहाँ मेरो भक्तजनहरूले भनेपछि त्यही अनुसारले त्यहाँहरूले के सल्लाह दिनुहुन्छ, के सुझाव दिनुहुन्छ, त्यसको लागि मात्र त्यहाँहरूकै भरमा छोडिदिएको मैले त्यो।
विशेष गरी अहिले हामीले पछिल्लो समय छोरा नभएर एकदमै त्यो के अरे त्यो हेलामा परेका त्यस्ता छोरी बुहारीहरूका फोनहरू धेरै आउँछन् क्या।
हजुर हजुर हजुर,
यो वास्तवमा छोरी मात्रै हुने, छोरा नहुने ती पीडित बुहारीहरूले फोन गर्छन् ती, अथवा छोरा मात्रै भएका छोरी मात्रै भएका छोरा नभएकाहरूको उपाय छ कि छैन तपाईँसँग?
त्यसको लागि पनि उपाय छ, उपाय हुन्छ, नहुने कुरा हुन्न होइन। एउटा दैविक यस्तो हुन्छ तपाईँको, यस्तो हुन्छ तपाईँको कुनै पनि के हुन्छ भन्दाखेरि कुनै दैविक कस्तो भन्दाखेरि अब मेडिकलमा सम्पूर्ण एउटा सन्तानहरू प्राप्ति भएको छैन है, तर मेडिकलमा सबै ठिक छ होइन।
त्यो हस्पिटलले पनि गर्न सकेको हुँदैन क्या। हजुर, ठिक छ।
अब मेडिकलमा ठिक छैन भने त मैले पनि गर्न सक्दैन, किनकि म पनि एउटा केही पनि होइन होइन, तर पनि मेडिकलमा ठिक छ होइन,
छोरा भएन, छोरी मात्रै भयो।
छोरा भएन, सन्तान पनि भएन है, मेडिकलमा सबै ओके छ, ठिक छ, तर सन्तान भएन।
ए
त्यसको लागि एउटा दैविक प्रक्रिया हुन्छ, दैविक शक्ति हुन्छ।
प्रक्रिया हुन्छ।
अनि त्यसमा अब त्यसको सन्तान नहुनको कारणले कुलले बिगार्यो कि नराम्रो शक्तिले बिगार्यो कि या त केसले बिगार्यो, त्यसको हेरेर हेरिसकेपछि त्यसलाई ऊ गरेर सम्पूर्ण हटाएर अनि दुईजना मसँग आउनु पर्यो, श्रीमती आउनु पर्यो, एक्लै आएर हुँदैन, दुईजना आउनु पर्यो, हुँदैन हुँदैन,
ए, श्रीमान श्रीमती दुइटै आउनु पर्यो। श्रीमान मात्रै आएर पनि हुँदैन, श्रीमती मात्रै आएर पनि हुँदैन। किन दुईजनालाई बोलाउनु पर्ने?
दुईजना आउनुपर्छ। त्यसको लागि दुईजना काम कार्य गर्नु पर्यो नि त।
टाढा हो, अब भनौँ सुदूरपश्चिममा होलान्, कर्णाली प्रदेशमा होलान्, तिनीहरू आउन सक्ने सम्भावना छैन।
अथवा परदेशमा होलान्, अब तपाईँले भनेको समयमा आउन सक्नु नपाउलान्, के फोनबाट हुन्छ कि हुँदैन?
होइन, यस्तो हो, तपाईँको दुईजना छुट्टा छुट्टै छन् भने सन्तान प्राप्तिको लागि कसरी गर्ने त?
होइन होइन, सँगै छन् तर देशका दूर दराजमा छन्, आउन सक्ने अवस्था छैन, उनीसँग पैसा पनि हुँदैन, अनि मानिलिउँ विदेशमा छन्, उनी आउन सक्दैनन्,
होइन, त्यो त्यसको लागि कलबाट सम्भावना छैन, मैले गर्न सक्दिनँ, त्यसको सकिन्न, त्यो आउनै पर्छ।
सकिन्न, आउनै पर्छ।
किनकि केही शक्ति मैले प्रदान गर्ने हो, अनि केही मन्त्रहरू हुन्छन्, एउटा मन्त्रहरू त्यो दुईजनाको मन्त्रहरू एउटा आदान प्रदान गर्ने हुन्छ दुईजनामा, त्यो मन्त्रहरू है, त्यसरी मात्रै हुने कुरा हुन्छ। त्यही भएर टाढाबाट त्यसरी मैले गर्न सक्दैन, त्यो भएर गर्दैन मैले।
नहुने कुरा
त्यो भएर फोनबाट गरेर हुन्छ भनेर मैले गर्छु भनेर मैले भन्न सक्दैन, तर आफ्नो स्थानमा आएपछि, मसँग आएपछि त्यो गर्न सक्छु मैले, किनकि झुटो म पनि बोल्दैन मैले त्यो कुरा।
झुटो बोलेको कुरो पुग्न नै पर्यो नि त।
पुग्दैन त्यो, किनकि त्यो मैले अब अरू काम मोहनीको लागि मैले गर्न सक्छु है, फोटोबाट गर्न सक्छु, नसक्ने कुरा हुँदैन।
ए मोहनी चाहिँ तपाईँले फोटोबाटै गर्नुहुन्छ?
फोटोबाट गर्न सक्छु मैले, बाहिर भए पनि के जता भए पनि म गर्न सक्छु।
भर्खरको केटाले भर्खरकै केटीलाई मन परायो, तर केटी भनौँ न वान साइडेड लभ भयो, त्यस्ता त गर्नुहुन्न होला नि त तपाईँले, त्यो त पाप हो भन्छन्। केटाले मात्रै मानिलियो, केटाले मात्रै मन परायो, केटीले मन पराएको छैन, तर केटाले फोटो लिएर आयो, लौ न योसँग मोहनी लगाइदिनु पर्यो गुरुजी भन्न आयो भनेदेखि त्यसो गर्नुहुन्छ गर्नुहुन्न?
होइन, त्यसमा यस्तो हुन्छ, त्यसको पनि पाप हो हुनलाई, तर जोखाना हेरिन्छ पहिला है, जोखाना हेरिन्छ, दुईजनाको जोखाना हेरिन्छ, त्यो कतिको मिल्छ, के छ, राशिहरू के छ, अनि त्यसले कतिको मन परायो छ होइन, त्यो अनुसारले जोखाना हेरेर मात्रै कार्य गरिन्छ।
ए अँ
फेरि
ए बिना जोखाना तपाईँले हेर्नुहुन्न, भोलि बिहान उनको भविष्य कस्तो छ।
हेर्दैन मैले जोखाना। अब मोहनीको लागि पनि जोखाना हेर्छु मैले, मोहनीको लागि अब
विशेष गरी मोहनी कसलाई लगाइदिनुहुन्छ तपाईँले?
प्रायः त मोहनी भनेको प्रायः त मैले जब दुईजनाहरू सम्बन्ध विच्छेद भएको हुन्छन्, एउटा विवाह
ए सम्बन्ध विच्छेद हुन लागेका अथवा एकअर्काबाट सम्बन्ध टालिन लागेकाहरूलाई मिलन गरिदिनुहुन्छ, मिलन गर्नुको लागि मोहनी लगाइदिनुहुन्छ।
सम्बन्ध हजुर मिलन गरिदिन्छु। हजुर हजुर,
त्यस्तोहरू त धेरै छन् नि नेपालमा त, आउँछन्, कतिको आउँछन्?
आउँछन्, धेरै आउँछन्, धेरै आउनुभएको छ।
आज तपाईँले दिनभरै पुरै बिजी हुनुहुन्थ्यो भन्ने कुरादेखि सुन्नमा आएको थियो।
बिजी थियौँ, यहाँ कार्य पनि भइरहेछ, कार्य गऱ्यौँ अहिले हामीले है, आउनुहुन्छ त्यसको लागि गरे बिजी हुन्छ हामी।
धेरै नै बिजी हुनुहुन्छ, भ्याइ नभ्याइ हुन्छ।
हजुर हजुर
अब हामी अन्तिममा छौँ।
हजुर
तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरू अथवा पीडितहरू होलान्, तपाईँका भक्तालुजनहरू होलान्, के भन्न चाहनुहुन्छ?
हजुर। त्यही त एकचोटि मैले भक्तजनहरूलाई के भन्न चाहन्छु भने अब एउटा विश्वास गरेर एउटा हुन्छ, एउटा हामीले त्यहाँ आएर केही हुन्छ, केही आधार हुन्छ, केही गर्न सक्नुहुन्छ त्यहाँले भनेपछि एउटा विश्वास मानेर आउन सक्नुहुन्छ भनेपछि आउनुहोला भन्न चाहन्छु मैले। एक
मैले अन्तिममा त भनिहालेँ, एउटा जाँदा जाँदा एउटा प्रश्न गर्छु।
हजुर
आत्मा चढ्छ भन्छन् नि, अहिले सुर्खेतमा एउटा दर्दनाक घटना घट्यो, चार चारजनाले बलात्कारपछि हत्या गरे इनिसा विकको, यो विषयमा तपाईँले भन्न मिल्छ?
हजुर हजुर। त्यो विषयमा आत्माहरू चढ्छ है, चढ्छ, तर पनि कसरी अब तपाईँहरू आएर त्यहाँको विषयमा चढाउने कुरा हुँदैन, तर मैले चढाउन सक्छु, नचढाउने कुरा, तर सम्बन्धित व्यक्ति आउन पर्यो, त्यहाँको चामल है, त्यो घरको चामलहरू, त्यहाँ त्यो घरको जुन घरको हो त्यो घरको चामल र त्यो व्यक्ति, त्यो घरको परिवार सदस्य आउन पर्यो, अनि मात्र चढाउन सक्छु मैले।
एकचोटि चढाएर एकचोटि हेरौँ त। एकचोटि इनिसा विकको बारेमा के हेर्न मिल्दैन तपाईँले एकछिन यहाँ त?
त्यस्तो मिल्दैन, त्यो मैले भन्न सक्दैन, किनकि त्यहाँको सम्बन्धित अब बाहिरको मान्छेहरू, बाहिरको उसले आएर मैले भन्न सक्दैन।
उनको आत्मा आएर ठ्याक्कै बोल्छन् रे भन्छन् नि, झाँक्रीहरू त्यसरी बोल्या हुन्छ, देखिन्छ क्या।
हुन्छ, त्यो हुन्छ, मैले पनि बोलाउन सक्छु, तर बोलाउन सक्ने भन्दैमा अब पूर्व पश्चिमको भन्न सकिन्न त्यो, किनकि त्यही ठाउँको चामल ल्याउनु पऱ्यो मलाई, त्यही घरको चामल र त्यही घरको सदस्य आउनु पऱ्यो मेरो सामुमा। त्यो भएपछि मैले आत्मा चढाउन सक्छु, मेरो पनि
यसरी कल्पनामा इनिसा विकको आत्मालाई बोलाउन सकिँदैन?
कल्पना सकिनँ, किनकि झुटो कुरा गर्नुहुन्न है, किनकि त्यहाँको चामल, त्यो घरको चामल ल्याइसकेपछि त्यहाँको शक्ति, किनकि नेगेटिभ पोजिटिभ शक्तिहरू, त्यहाँको कुलहरू मेरो मैले चामल छोइसकेपछि किनकि शक्तिहरू मेरो प्रदान हुन्छन्, मेरो शरीरमा प्रदान हुन्छ, त्यो भएपछि मात्रै
ओके, तपाईँले भन्दाखेरि केही समय अगाडि सचिन परियार जो बालगायक थिए उनको विषयलाई लिएर पूर्वतिरका धामी झाँक्रीहरूले उहाँको आत्मा चढ्यो भन्दै वाउ वाउ यस्तो उस्तो भनेर जसरी बाहिरी रूपमा नै त्यो आवाज सुनाएर यसरी आत्मा चढेको थियो भनेर खुब चर्चामा आएका थिए क्या। अब यसलाई चाहिँ हामीले कसरी सत्यता मान्ने त उसो भए तपाईँले यो भन्दै गर्दाखेरि, जो कि सचिनका बुवा आमा उसको घर परिवार शोकमा डुबिरहेका थिए।
होइन, उनीहरू काठमाडौँमा थिए, तर पूर्वका एकजना झाँक्रीले त्यसरी आत्मा आयो सचिनको भन्दै गर्दाखेरि अब विश्वास चाहिँ कसरी गर्ने त?
अब त्यहाँको लागि मैले भनेँ नि त, त्यहाँको बाहिरको लागि त्यस्तो लागि अब त्यहाँले के भन्नुभयो कसो भन्नुभयो बाहिरको लागि मैले त्यसको अब त्यहाँहरूको लागि खनन गर्न चाहन्न मैले है। त्यहाँले कसरी बोलाउनु भयो के गर्नुभयो है। अब त्यसको लागि
तर धामी झाँक्रीमा आउने त त्यो दैव शक्ति त उस्तै उस्तै होला नि सबैमा, कि फरक फरक हुन्छ?
तपाईँको यस्तो हुन्छ, तपाईँको झाँक्रीको शक्ति र दैवी शक्ति फरक हुन्छ तपाईँको है।
जो झाँक्रीहरूको चाहिँ एउटै हुन्छ,
झाँक्रीहरूको पनि एउटै हुन्छ।
उहाँ पनि झाँक्री हो, तपाईँ पनि झाँक्री हो।
म दैवी शक्तिबाट एउटा झाँक्री भएको हो होइन।
हजुर।
मेरो धेरैजसो दैवी शक्ति नै प्रकट छ है। मेरो शरीरमा दैवी शक्तिहरू हुनुहुन्छ है। त्यो दैवी शक्तिबाट म यता उत्पन्न भएको हो। त्यो भएको कारणले एउटा त्यसमा बोलाउने कुरा पनि उसमा फरक पर्छ। अब त्यहाँले कसरी बोलाउनु के गर्नुभयो है, त्यहाँको छुट्टै बाटो होला एउटा है। तर मेरो बाटो भनेको जसले अब म त्यत्तिकै हेर्न चाहँदैन मैले, त्यत्तिकै अब भनेर अब पूर्वको मान्छेले यहाँ आएर एउटाले भनेर यो यस्तो बस्यो यस्तो बस्यो मैले ऊ हेर्न चाहँदैन। किनकि त्यो ठाउँको र त्यो घरको मलाई चामल र त्यो व्यक्ति मलाई चाहियो भनेपछि त्यो घरकोबाट कसरी उत्पन्न भयो के भयो त्योबाट मैले हेर्न सक्छु र त्यहाँहरूलाई चढाउन सक्छु मैले।
ओके, तपाईँले भन्दाखेरि तपाईँले त्यो हातमा समाउनु भएको छ नि, त्यो काठको भन्नुभयो होइन?
हजुर हजुर हजुर।
केही धामी झाँक्रीहरू मान्छेको हड्डीबाट बनेको पनि भन्छन् क्या, पछि माफी पनि माग्छन् कुनै कुनै धामी झाँक्रीहरू। यो शक्ति हो, यसले हान्यो भने जस्तो सुकै शत्रुहरूलाई पनि ठाउँको ठाउँमै ढालिदिन सक्छु, मारिदिन सक्छु पनि भन्छन् क्या। खास यसको वास्तविक अर्थ चाहिँ के हो, यसको वास्तविक आवश्यकता चाहिँ के छ?
तपाईँको यस्तो हुन्छ, तपाईँको यो भनेको एउटा नराम्रो शक्तिहरू हटाउने हो है, नराम्रो शक्तिहरू हटाउने हो। अब तपाईँहरू आउनुभयो, सम्पूर्ण कोही राम्रो व्यक्तिहरू आउनुभयो, रिस डाह गरेर मैले यसलाई मारिदिन्छु यसले गरिदिन्छु भनेर त्यो नेगेटिभ शक्तिहरू ऊर्जा गरेर त्यो हुँदैन, कहिले पनि हुँदैन, हुँदैन है। किनकि मनभित्रबाट एउटा देवी देवताले एउटा दिन पर्यो हामीलाई
तर कोही कोही झाँक्रीहरूले त भन्छन् यो बाटोको यो तिर हो, यसले छेडेरै हान्ने हो, मान्छेले जहाँ पाए त्यहाँ ढाल्ने हो पनि भन्छन् क्या।
होइन। त्यो त्यही भएर मैले भनेँ नि त, अरूको बारेमा मैले भन्न चाहँदैन मैले है। सिर्फ त्यहाँहरूले के भन्नुहुन्छ कसो भन्नुहुन्छ है, त्यहाँहरूले के भन्नुहुन्छ कसो भन्नुहुन्छ त्यहाँहरूको लागि मैले पछि पनि लग्न चाहँदैन, मैले त्यहाँको कुरा गर्न पनि चाहँदैन। त्यहाँहरूको आफ्नो केही होला कसो होला कसरी भन्नुभयो के गर्नुभयो त्यहाँको लागि भन्न चाहँदैन। तर मेरो सिर्फ मेरोको लागि यो भनेको एउटा शक्ति हुनुहुन्छ है। मैले नराम्रो मान्छे अब त्यस्तो नराम्रो शक्तिहरू आउनुभयो कोही अब त्यस्तो नराम्रो केही गर्न कार्य गर्नु लागि भने मैले यो कार्य भनेको यसले गर्यो भने मेरो ठुलो ऊ हो, एउटा शक्ति नै हो है, शक्ति हो। अब मैले मन नपरेको मान्छेलाई मैले यसरी गरिदिएँ यस्तो गरिदिन्छु त्यसलाई यस्तो गरिदिन्छु भन्न मिल्दैन मैले यो।
ओके, तपाईँ बोन झाँक्री,
हजुर, मैले दैवी शक्तिबाट एउटा दैवी शक्तिबाट बनझाँक्रीको स्वरूपमा एउटा प्रकट भइसकेको हो।
बोन झाँक्रीको स्वरूपमा हुनुहुन्छ तपाईँ यति बेला।
हजुर हजुर हजुर।
जसरी अहिले पछिल्लो समय धेरै मानिसहरू चाहिँ केटाकेटी नजन्मिएर एकदम हैरानमा हुनुहुन्छ क्या, कतिपय दुःख पीडामा हुनुहुन्छ। यसको चाहिँ के हुन्छ ठ्याक्कै तपाईँहरूले जडीबुटी गर्नुहुन्छ कि तपाईँले शक्ति दिएर चाहिँ हुन्छ नि, त्यो कुनै टेलिसिरियलमा हुन्छ नि भगवान्ले पनि यसो तथास्तु भनेर दिन्छन् नि, त्यसरी दिनुहुन्छ?
मैले मेन मैले भने नि, मैले अघि नै भनेँ नि त, मैले दैवी शक्तिबाट मैले योभन्दा अगाडि अघि नै भनिसकेँ मैले एउटा दैवी शक्तिबाट मलाई त्यहाँ दुईजना चाहिन्छ मलाई, लोग्ने स्वास्नी नै यहाँ आउनु पऱ्यो, मेरो ठाउँमा आउनु पऱ्यो।
यदि लोग्ने स्वास्नी नै यहाँ आयो भने उहाँहरूको यदि बाँझोपन छ, केटाकेटी हुँदैनन् भने यहाँ आएर हेरायो भने तपाईँले ग्यारेन्टीका साथ ठोकुवा गर्नुहुन्छ उहाँको केटाकेटी जन्मिन्छन्, यो भन्न खोज्नु भयो?
छ हजुर हजुर सकिन्छ सकिन्छ, किनकि मेडिकल फिट हुन पऱ्यो है।
यदि भएन भने बोन झाँक्रीलाई त्यो बेलादेखि बहिष्कार गर्दा हुन्छ होइन? हामीले यसरी भनिदिँदा हुन्छ?
हुन्छ हुन्छ, ठिक छ ठिक छ ठिक छ, हुन्छ
यदि साँच्चीकै श्रीमान श्रीमती भएर अथवा उहाँहरूबाट बच्चा जन्मिएको छैन भने बोन झाँक्री कहाँ आउनु पर्यो। यदि आएर बोन झाँक्रीले त्यसको जोखाना के के हुन्छ उपचार गरिसके पछाडि यदि साँच्चीकै बच्चा केटाकेटी जन्मिएनन् भने त्यो बेलादेखि बोन झाँक्रीलाई सबैले बहिष्कार गर्दा हुन्छ होइन?
हजुर हजुर
यसको ग्यारेन्टी तपाईँ लिनुहुन्छ?
हुन्छ हुन्छ, मैले लग्छु, किनकि त्यहाँको पनि जोखाना हेरिन्छ नि पहिला, अब के कारणले हो, के छ त्यहाँको भित्र, त्यसको धेरै समाधान हुन्छ नि त। अब मैले अब ठ्याक्क हुन्छ भने मैले ल हुन्छ, नहुने कुरा हुँदैन, तर पनि त्यहाँभित्रमा के छ प्रब्लम, समस्या हुन्छ नि त, धेरै हुन्छ नि त समस्याहरू। अब तपाईँ
त्यसको उपचार त तपाईँले गर्नुहुने भयो त फेरि।
त्यही त, अब त्यसको लागि हेर्न पऱ्यो पहिला, त्यहाँहरू आउन पऱ्यो, यस्तो छ,
यसको लागि बोन झाँक्रीलाई तत्काल सम्पर्क गरेर आउनु पर्यो।
आउन पऱ्यो, त्यही त यस्तो छ।
यो लोकेसन चाहिँ कहाँ हो ठ्याक्क भनिदिनुहोस्।
लोकेसन पहिले नै।